प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरू आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। परमप्रभु परमेश्वर हाम्रो परमेश्वर, तपाईँ र मलाई थाहा छ, संसारमा सबैभन्दा धेरै वास्ता गर्ने हाम्रो परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर अनि हाम्रो सधैँ फिक्री गर्ने परमेश्वर, हामीलाई सामर्थ्य र शक्ति है, हरेक कुरा जो कुरा हामीलाई चाहिन्छ त्यो कुरा प्रबन्ध गर्ने परमेश्वर, उहाँको त्यो सामर्थ्यले हामीलाई भरिदिनु भएको छ। आमेन। प्रभुलाई महिमा होस्। आज हामी प्रभुको वचनलाई हेर्नेछौँ। तपाईँले भजनसंग्रह 21लाई निकाल्न सक्नुहुन्छ। Let's read together है। भजनसंग्रह 21को हामी 1 देखि 13 सम्म मिलेर पढौँ न ल। म तपाईँलाई केही कुराहरू यो भजनसंग्रहको लेखक दाउदले आफ्नो अनुभवलाई जुन कुराहरू लेखेका छन् भजनमा, यो कुराहरू नै तपाईँको अघि मैले लिएर आएको छु। केही कुराहरू म तपाईँलाई बताउने छु। 1, हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। दाउदले आफ्नो अनुभव यहाँ प्रकट गर्दैछ कि राजा चाहिँ तपाईँकै सामर्थ्यमा होइन, तपाईँकै नाउँमा नै आनन्दित छन् राजा भनेर। उच्च पदमा रहेका व्यक्ति राजा पनि के छ, प्रभुको नाउँमै उनीहरू चाहिँ आनन्दित छन् अरे। 2, तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले हेर्नुभयो भने धेरैपल्ट दाउद राजाले गल्ती गरेका छन्, फेरि पनि के गरेको छ, प्रभुप्रति फर्केका छन् अनि एउटा प्रभुको नजरमा देखिएको एउटा खुल्ला हृदय, जसले चाहिँ नलुकाइकन प्रभुले मलाई भित्र पनि जान्नुहुन्छ बाहिर पनि जान्नुहुन्छ भनेर खुल्लाम खुल्ला प्रभुलाई भन्ने एउटा वान अफ the frank है किङ भनेर पनि हामी चिन्छौँ। एउटा खुल्लाम खुल्ला प्रभुको अघि चाहिँ आफूलाई खुल्लास्ता प्रकट गर्ने एउटा राजा दाउद, जसको चाहिँ सबै कुरा मेरो मुखबाट निस्केको कुरा बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन भनेर। जसरी प्रभु येशू ख्रीष्टलाई मानिसहरूको अघि गिल्ला बनाए, प्रभु येशू ख्रीष्टलाई मानिसहरूले घृणा गरे, प्रभु येशू ख्रीष्टलाई गल्ती नगर्दा नगर्दा उहाँ दोषी गर्नुभयो, तर प्रभुले जे कुरा बोल्नुहुन्थ्यो अनि परमेश्वरले त्यो कुरा गरेरै उहाँको जीवनमा छाडिदिनु भयो। उहाँको बोलीलाई एउटा पनि इन्कार गर्नु भएन। 3, तपाईँले उत्तम आशिष दिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखुर सुनको शिरपेच उनको शिरमा लगाइदिनु भयो। तपाईँले देख्नुहुन्छ प्रभु येशू ख्रीष्टले सबै लडाइँलाई जित्नुभयो, सबै युद्धलाई जित्नुभयो अनि यस्तो कुरा उहाँले प्राप्त गर्नुभयो कि निखुर सुनको शिरपेच है उनको केमा लगाइदिनु, शिरमा लगाइदिनु भयो। तपाईँले प्रभुलाई आज्ञा पालन गर्ने राजाहरूलाई तपाईँ देख्नुभयो भने उनीहरूलाई पनि प्रभुले त्यसै गरे। यति मात्र होइन, 4ले के भन्छ, उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। सदा सर्वदाको आयु पनि थपिदिनु भयो परमेश्वर। सदा सर्वदा नसकिने प्रभु येशू ख्रीष्टलाई परमेश्वरले कति वास्ता गर्नुभयो। उहाँले जब प्रभुलाई पुकार्नुभयो, प्रभुले प्रभु येशू ख्रीष्टलाई सुन्नुभयो। 5, तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले बिहानै उठ्नुहुन्थ्यो अनि जति कष्ट समस्या उहाँले गर्दै गर्नुपर्ने, अब दिनभरिको धेरै उहाँको सेवाकाई थिए, उहाँको अगाडि गएर गर्दै गर्दाखेरि चाहिँ हर्षित हुने काम चाहिँ परमेश्वरले गराउनुहुन्थ्यो। जब उहाँको उपस्थितिमा जब प्रभु येशू ख्रीष्ट जानुहुन्थ्यो अनि प्रभु येशू ख्रीष्टले उहाँबाट परमेश्वरको त्यो भनौँ न प्रेजेन्स हुन्छ नि, त्यो उपस्थिति हुन्छ नि, त्यहाँबाट चाहिँ उहाँ चाहिँ हर्षित हुने काम हुन्थ्यो, आशिष दिनुहुन्थ्यो। तपाईँ र मलाई पनि परमेश्वरले के गर्नुहुन्छ आज, त्यो कुराहरू तपाईँ र मलाई पनि परमेश्वरले दिनुहुन्छ। उहाँको राजालाई, उहाँको अभिषेक्त जनलाई जो परमेश्वरले दिनुभयो। आमेन। 7, किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डक्ने छैनन्। कसले? राजाले पनि। एउटा गीत गाउँछौँ नि हामी, राजाहरूमाथि भरोसा नगर। यहाँ के भन्छ साथले? किनकि राजाले परमप्रभुमा भरोसा राख्छन् भनेको चाहिँ तपाईँ र मैले कसलाई चाहिँ भरोसा गर्नुपर्ने भन्दा चाहिँ राजाहरूभन्दा पनि।
राजा चाहिँ हाम्रो एउटा देशको एउटा लिडर हो, तर राजाको पनि लिडर, राजाको पनि एउटा बस भनौँ न चाहिँ हाम्रो परमेश्वर हो। त्यस कारणले के हुन्छ, राजाहरू पनि के गर्छ, डराउँछन्। राजाहरू पनि परमेश्वरको अगाडि झुक्छन्, होइन? किनभने राजाले परमेश्वरमा भरोसा राख्छन्। सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। प्रभु येशू ख्रीष्टले कहिले पनि मेरो राजा, मेरो मालिक, मेरो परमेश्वर माथि हुनुहुन्छ भनेर उहाँलाई त राजा प्रभु भनेर मानिसहरूले यति धेरै दण्डवत गरे, यति धेरै वास्ता गरे, यति धेरै फिक्री गरे। तपाईँले स्त्रीहरूले हेर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई पछ्याएको छ। गुरुहरू पनि प्रभु येशू ख्रीष्ट कहाँ आएका छन्। देशका उच्च पदमा रहेका लिडरहरू पनि, नेसनका लिडरहरू पनि आएको छ प्रभु येशू ख्रीष्टको अघि। तर प्रभु येशू ख्रीष्टले कसमा सबैबाट मैले आदर पाउँदै गर्दा मैले मेरो परमेश्वर हुनुहुन्छ जो मैले बिर्सनु हुँदैन, उहाँलाई मैले भुल्नु हुँदैन, किनभने उहाँमा चाहिँ म सब थोक पाउन सक्छु। आमेन। तपाईँ र मलाई पनि आज हाम्रो एउटा जग्गा छ, हामीले हाम्रो लिडरलाई, हाम्रो मालिकलाई, हाम्रो बसलाई आदर गर्ने जग्गा, तर अर्को ठाउँ चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन। जहिले पनि हाम्रो परमेश्वरले चाहिँ सबै ठाउँमा उहाँले चाहिँ आफ्नो राज्य चलाउन सक्नुहुन्छ, आफ्नो शक्ति उहाँले चाहिँ, आफ्नो सामर्थ्य चाहिँ त्यो ठाउँमा पनि छ, त्यो जग्गामा पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ भन्ने कुरा बिर्सनुहुन्न तपाईँ र मैले, किनभने राजाहरू पनि परमेश्वरमा भर पर्छन्। 8, तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछन् र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिने बाहुलीले पक्रनेछ। कोही पनि चुक्नु झुक्नु पाउने छैन, कोही पनि लुक्नु पाउने छैन, कोही पनि प्रभुको अघि होइन म सक्दिनँ, मैले भएन, मैले गरिनँ भनेर अन्तिमको समयमा तपाईँ र म पाउँदैनौँ। किनभने तपाईँ र म चाहिँ अन्तिमको समयमा प्रभुको अघि झुकेर, प्रभुको अघि क्षमा मागेर हुँदैन। अहिले नै यो चाहिँ राइट टाइम हो है। यतिखेर नै तपाईँ र मैले के गर्नुपर्छ, हाम्रो परमेश्वरसँग डराउनुपर्छ। किनभने उहाँले चाहिँ शत्रुहरूलाई पनि जातिहरू तपाईँको दाहिने बाहुलीले पक्रनेछ, शत्रुहरूलाई खोजी निकाल्नेछ। प्रभुले त्यतिखेर चाहिँ अहिले जति गरे नि प्रभुको विरुद्धमा बोले, प्रभु येशूको विरुद्धमा मानिसहरूले अनेक गरे, त्यो मानिसहरू यहीँ छ। तर प्रभु चाहिँ के गर्नुभयो, स्वर्गारोहण भएर देखाइदिनु भयो। उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभयो, फेरि आउँछु भनेर आश्वासन देखाउनु भयो। देखाएको मात्रै होइन, उहाँ 100% 100% आउनुहुन्छ भन्ने हामीले विश्वास राख्छौँ। दाउद राजा थिए, कतिले पछ्याए दाउदलाई, कतिले दाउदको अहिलेको समयमा हेर्नु भने अब कति उहाँको फलोवर्सहरू चाहिँ नि उहाँलाई पछ्याउने व्यक्ति चाहिँ यति धेरै भयो कि यति धेरै आदर पाउँदै गर्दा पनि उसले आफ्नो परमेश्वर, मेरो परमेश्वरले मलाई यहाँसम्म ल्याए, गोठालामा पनि परमेश्वरले मलाई शक्ति सामर्थ्य दिनुभयो। आज मानिसको नेतृत्व गर्दै गर्दा, मानिसको अगाडि म एउटा क्याप्टेन, एउटा बस, एउटा लिडरको रूपमा काम गर्दै गर्दा पनि मेरो परमेश्वर मैसँग हुनुहुन्छ भन्ने कुरा बिर्सेन। किनभने परमेश्वर हाम्रो परमेश्वर आकाश पृथ्वी गहिराइमा जहाँ पनि देख्ने जान्ने परमेश्वर हुनुहुन्छ। 9, तपाईँ प्रकट हुनुहुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुलाउनुहुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले नरक छ भनेर विश्वास गर्नुपर्छ। यदि तपाईँले नरक छ भनेर विश्वास गर्नु भएन भने चाहिँ तपाईँलाई डर हुनु छोड्छ। एक समयमा मलाई पनि के भयो, यसो विचार गरेँ, प्रभुको वचन पनि ठिकै छ, सेवकाई पनि ठिकै छ, सबै कुरो ठिकै हुँदै गर्दा पनि ए नरक त यही होला, पृथ्वी नै होला, मैले पाएको दुःख कष्ट होला, अर्को नरक छैन होला भन्ने लाग्थ्यो। तर पछि पछि नै के आयो मनमा, हृदयमा, हेत नरक छ भन्ने एक खालको थियो। प्रभुप्रतिको विश्वास चाहिँ ठुलो हुनुपर्छ, तर त्यो विश्वास पनि आयो। के विश्वास भने नरक पनि छ है, त्यो नरकमा चाहिँ हामी के गर्नु हुँदैन, जानु हुँदैन। मानिसहरू नरकमा चाहिँ जानु हुँदैन। यदि नरकमा गयो भने चाहिँ त्यहाँ चाहिँ दारा किटाइ छ, रुवाई छ, त्यहाँ कहिले आनन्द छैन, खुसी छैन, त्यहाँ चाहिँ एक थोपा पानीको पनि यति मूल्य छ होइन। त्यहाँ तपाईँले देख्नुहुँदछ धनी मान्छे र एउटा लाजरसको कहानी तपाईँले पाउनुहुन्छ। एक थोपा पानी बिन्ती गर्छ धनी मान्छेले, यस्तो दुःख लाग्दो जग्गा छ त्यहाँनिर। अनि त्यो जग्गा चाहिँ आज मान्छेले छैन भन्छ। उनीहरूले ढुङ्गा मूर्ति आदि इत्यादि कुरालाई, रुखलाई, घाम जुनलाई, परमेश्वरले बनाउनु भएको सृष्टिलाई उनीहरूले विश्वास गरेर पुजिरहेको हुन्छ। साँचो परमेश्वरमा विश्वास राख्दैन। नरक छ भनेर पनि उनीहरूले के गर्दैन, मानिलिँदैन।
तर नरक छ पक्का। किनभने नरक चाहिँ अब त्यो मान्छेहरू उम्काउनु पाउने छैन जसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्छ। तिनीहरूलाई परमेश्वरले भस्म पार्नुहुनेछ, परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ, भस्म पार्नेछ।
मान्छे चाहिँ अब चाहिँ छ।
त्यही भएर परमेश्वरले स्वर्ग बनाइदिनुमा जहाँ चाहिँ मेरा छोरी कहाँ जाओस्, अनन्तको राज्यमा जाओस्। आमेन। तपाईँ अनन्तको राज्यको भागीदार हुनुहोस्। तपाईँ 10लाई तपाईँले पढ्नुभयो भने प्रष्ट पाउनुहुन्छ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिहरूको बीचबाट। 11 तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्। हेर्नुहोस् त, जे गरे पनि के हुने छैन, सफल हुने छैन। परमेश्वरको एगेन्स्टमा जाने, विरुद्धमा जाने के हुने छैन, सफल हुने छैन। हेर्नुहोस्, किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ जब तपाईँ तादो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। अब के लाग्छ, जब परमेश्वरको क्रोध, जब परमेश्वरको इच्छा चाहिँ नि पर्छ नि त्यो मानिसमा, देशमा, कसैले केही गर्नु सक्दैन। बलवान मान्छेले पनि सक्दैन, शक्तिशाली मान्छेले पनि सक्दैन, बुद्धिजीवी मान्छेले पनि सक्दैन, ज्ञानी मान्छेले पनि सक्दैन, साइन्टिस्टले पनि सक्दैन, वैज्ञानिक होइन, सब जति अहिलेको बुद्धिजीवी कुनै कुराले पनि, कुनै यो अहिलेको भनौँ न यो टेक्निकल अहिलेको यो संसार कति अगाडि फर्को मारिसकेको छ, यी सबै कुराहरू होइन, यी कुनै कुराले पनि थाम्दैन, यी कुनै कुरा पनि रहँदैन जब परमेश्वरको अघि चाहिँ जसको विचार सोचाइ चाहिँ नि परमेश्वरको विरुद्धमा उठ्छ। कति मजाले आराधना गरिरहेको शैतान होइन, लुसिफर, कति मजाले परमेश्वर खुसी हुनुहुन्थ्यो होला त्यतिखेर। तर जब उसको मन विचारमा चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको इच्छाभन्दा विपरीत हुन थाल्यो नि, मालिक परमेश्वर तपाईँ हुनुहुन्छ भनेर उसले आराधना गर्दै गर्दा, अरूले गर्दै गर्दा, अरूले उसलाई आदर दिँदै गर्दा, अरूले उसलाई उचाल्दै गर्दा के भयो, अझै म त्यो परमेश्वरको लेभलमा बस्नु पाएदेखि अझै धेरै म रेस्पेक्ट पाउँथेँ, आदर पाउँथेँ होला सायद। त्यो खालको कल्पना विचार आयो होला शैतानको। परमेश्वरले झारिदिनु भयो। कोही पनि त टिक्दैन, केही टिक्दैन। हेर्नुहोस्, केही कुरा टिक्दैन, तपाईँ र मेरो भएको केही कुरा टिक्दैन। 13, हे परमप्रभु आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्, हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ। हामी चाहिँ के गर्नेछौँ, तपाईँ आफ्नो स्थानमा हुन त भने पनि नभने पनि परमेश्वर आफ्नो स्थानमा हुनुहुन्छ। तपाईँ र मैले उहाँको आराधना गरे पनि, उहाँको वर्सिप गरे पनि, प्रशंसा गरे पनि, नगरे पनि हामी मान्छे चाहिँ के हुन्छौँ, अरूले प्रशंसा आराधना हाम्रो नाउँलाई जय जयकार होइन, तपाईँको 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 भनिदिँदाखेरि चाहिँ के हुन्छ, अलिकति हामी अलिकति उचालिएको जस्तो हामीलाई एउटा फिल हुन्छ, महसुस हुन्छ, त्यो अनुभूतिहरू हुन्छ। परमेश्वर चाहिँ त्यहीँ हुनुहुन्छ जहाँनिर तपाईँ र मैले उहाँको आराधना गर्नै पर्छ, उहाँको प्रशंसा गर्नै पर्छ होइन। तपाईँ र मैले मानिसलाई उचाल्ने हुन्छ, उसको प्रशंसा गर्नुपर्छ, उसलाई उचाल्नुपर्छ, उसको नाउँको जय जयकार गर्दा मान्छे अलिकति तपाईँलाई पनि आदर दिन्छ र अलिकति माथि उचालिन्छ। तर यो चाहिँ परमेश्वरलाई गरिने जुन जग्गामा छ त्यहाँ गर्दा तपाईँ र मैले के हुन्छ भन्दा उहाँलाई केही पनि हुँदैन, तपाईँ र मलाई फाइदा हुन्छ। आमेन। तपाईँ र मलाई फाइदा हुन्छ। हुनसक्छ परमेश्वरले चाहनुभएको त आराधना गर्ने, स्तुति गरिदिने, भजन गाउने, परमेश्वरको नाउँको जय जयकार गर्ने मान्छे नै खोज्नु भएको। केही हदसम्म परमेश्वर पनि आनन्दित हुनुहुन्छ, रमाउनुहुन्छ, मान्छेसँग खुसी हुनुहुन्छ। तर मान्छे जस्तै त्यति उचालेर त्यो लेभलमा पुगिहाल्छ जस्तो मलाई लाग्दैन। किनभने परमेश्वरलाई गर्ने जुन कुरा तपाईँ र मैले उहाँलाई गरिरहेका छौँ आज, यी कुराले फाइदा तपाईँ र मलाई हुन्छ। हे परमप्रभु आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्, हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ। तपाईँ महान परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ, हुन आउने परमेश्वर होइन। तपाईँ सदा सर्वदा एक समान परमेश्वर, तपाईँ हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, हुन आउने परमेश्वर, पवित्र पवित्र जो हुनुहुन्थ्यो हुनुहुन्छ, हुन आउने परमेश्वर तपाईँ हुनुहुन्छ। You are same yesterday, today and forever. तपाईँ एक समान परमेश्वर, न बुढो हुन्छ न तपाईँलाई कुनै कुराको खाँचो अभाव पर्छ।
सदा।
तपाईँ परमेश्वरको हामी के गर्छौँ? भजन र स्तुति गाउनेछौँ। तपाईँलाई मैले भन्नुपर्ने, यस लर्ड, हामी तपाईँको भजन गाउनेछौँ, हामी तपाईँको नाउँको स्तुति गर्नेछौँ। तपाईँ भन्नुहोस्, तपाईँले जति भजन कोरस प्रभुको नाममा गाउनुहुन्छ नि, त्यति सामर्थ्य तपाईँ पाउनुहुन्छ। जति तपाईँले नि भजन कोरस गाएर प्रभुलाई उचाल्नुहुन्छ नि, तपाईँले त्यति सामर्थ्य शक्ति पाउँछ। अब नेलहरू, झेलहरू, साङ्लाहरू चुटेको तपाईँ र मैले बाइबलमा देख्छौँ। जब आधा राततिर प्रभुको छोराछोराहरू चाहिँ के गर्दै थिए, गाउँदै थिए, आराधना गर्दै थिए, स्तुति गर्दै थिए। अब झेलै त्यतिखेरको स्ट्रङ, जहाँबाट मान्छे निस्किनुको लागि धेरै प्रक्रिया गर्नु पर्थ्यो, त्यस्तो कुरा पनि परमेश्वरले के गर्नु त्यहाँबाट नै छुट्याइदिनु भयो। भनेपछि भजन र स्तुति गानमा कति धेरै सामर्थ्य छ।
गाउन गाउन
अनि तपाईँ पनि प्रभुलाई गाउनुहोस्, रमाउनुहोस्, आनन्दित हुनुहोस्, हाम्रो परमेश्वर हुनुहुन्छ भनेर तपाईँले भन्नुहोस्। र आजको वचन पढाइमा प्रभुले यहाँहरू सबैलाई र सुनाइमा प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। फेरि म तपाईँसँग अर्को वचनमा भेट्नेछु। तपाईँले यो वचनलाई पढ्नुहोस्, अझै नजिक प्रभुसित एउटा घनिष्ठ सम्बन्ध राख्नुहोस्। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।